डाटा, यो शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? सायद कम्प्युटर फाइलहरू, जानकारी, तथ्यहरू, हैन त? ल, आज हामी यही डेटा वास्तवमा के हो, यसको भित्री कुराहरू के के छन्, त्यही बारेमा कुरा गरौँ न त। एकदमै सजिलो भाषामा बुझ्ने हो भने डाटा भनेको कुनै पनि विषयमा जम्मा गरिएको कच्चा तथ्य, नम्बर वा सङ्केतहरू हुन्। यो आफैमा अधुरो हुन्छ, यसले पूरा अर्थ दिँदैन। यो त एउटा यात्राको सुरुवात मात्र हो।
हो, डाटा आफैमा त केवल कच्चा माल जस्तै हो, तर यसको असली जादु तब सुरु हुन्छ जब हामी यसलाई प्रशोधन गर्छौं अनि केही अर्थपूर्ण कुरा निकाल्छौं।
ल, एउटा उदाहरणबाट सुरु गरौँ है त। मानौ हामीसँग केही विद्यार्थीहरूले परीक्षामा ल्याएको नम्बरहरूको एउटा लिस्ट छ। 75, 60, 88, 92, 55। अब यो नम्बरको लिस्ट आफैमा एउटा डाटा हो, तर यत्तिकै हेर्दा यसले खासै केही बताउँदैन, होइन ल?
अब त्यो कच्चा नम्बरहरूलाई हामी त्यत्तिकै छोड्दैनौँ। त्यसलाई पहिले सङ्कलन गर्ने अनि विभिन्न समूहमा छुट्याउने, त्यसपछि त्यसको विश्लेषण गर्ने र अन्त्यमा त्यसबाट के देखियो भनेर व्याख्या गर्ने हो। यही प्रक्रियालाई डाटा प्रशोधन भनिन्छ।
र प्रशोधन गरेपछि हेर्नुहोस् त, त्यही अर्थ नलाग्ने नम्बरको लिस्टबाट अब हामीलाई थाहा भयो कि औसतमा विद्यार्थीहरूले 74 अङ्क ल्याएछन् र 80% चाहिँ पास भएछन्। अब बल्ल यो जानकारी काम लाग्यो नि।
भनेपछि यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने डाटा भनेको कच्चा र छरिएका तथ्यहरू हुन् जसलाई विश्लेषण गर्न प्रयोग गरिन्छ। तर जब त्यही डाटालाई प्रशोधन गरेर व्यवस्थित बनाइन्छ, त्यो सूचना बन्छ जुन कुनै निर्णय लिनको लागि प्रयोग हुन्छ।
डाटा कहाँबाट आयो भन्ने आधारमा हेर्ने हो भने यो दुई किसिमको हुन्छ। पहिलो हो प्राथमिक डाटा। यो चाहिँ कस्तो भने आफै फिल्डमा गएर मान्छेलाई सोधेर पहिलो पटक जम्मा गरिएको ताजा डाटा हो। अर्को छ द्वितीयक डाटा। यो चाहिँ पहिले नै अरू कसैले जम्मा गरेर राखेको डाटा हो, जस्तै सरकारी रिपोर्ट वा किताबहरूमा पाइने जानकारी।
अब डाटाको स्वभावको आधारमा पनि यसलाई छुट्याउन मिल्छ। गुणात्मक डाटाले कुनै कुराको गुण वा विशेषता बताउँछ, जस्तै कसैको विचार वा भावना, जसलाई हामी नम्बरमा नाप्न सक्दैनौँ। अर्कोतिर परिमाणात्मक डाटा भनेको चाहिँ नम्बरमा नाप्न मिल्ने कुराहरू हुन्, जस्तै कसैको उमेर, तौल वा देशको जनसङ्ख्या।
डाटाको संरचनालाई एउटा घर बनाए जस्तै सोच्न सकिन्छ। सबभन्दा सानो इँटा हो क्यारेक्टर, जस्तै एउटा अक्षर वा नम्बर। धेरै इँटा मिलेर एउटा फिल्ड बन्छ, जस्तै नाम। धेरै फिल्डहरू मिलाएर एउटा रेकर्ड बन्छ, जस्तै एकजना मान्छेको पूरा जानकारी। अनि यस्तै धेरै रेकर्डहरू मिलेर एउटा फाइल बन्छ र अन्त्यमा यी सबै फाइलहरूलाई व्यवस्थित तरिकाले राख्ने ठाउँ नै डाटाबेस हो।
डाटाको असली शक्ति भनेको यसको प्रयोगमा छ। सोच्नुहोस् त, कुनै पनि ठूलो कम्पनीले नयाँ सामान बनाउनु अघि डाटा हेर्छ। सरकारले देशको लागि योजना बनाउँदा डाटा हेर्छ। वैज्ञानिकहरूले अनुसन्धान गर्दा डाटा नै प्रयोग गर्छन्। खासमा सही निर्णय लिन, योजना बनाउन, समस्या समाधान गर्न र हामीले प्रगति गर्यौं कि गरेनौं भनेर नाप्न डाटा बिना केही पनि सम्भव छैन।